यहाँ उपस्थित सबैजनालाई जय मसीह। सबैजनालाई ह्याप्पी क्रिसमस। क्रिसमसको सबैजनालाई धेरै धेरै शुभकामना। अनि हुन्छ, आज हामी भोलि क्रिसमस रहेको छ भने आज हामी अग्रिम क्रिसमसको स्वागत गर्दै आजको हामी रातिको सङ्गति गर्दैछौँ। अनि आज यो समयहरू हामीले जति योजनाहरू बनाएका थियौँ तर यो सबै योजनालाई पूर्णता दिनुहुने अनि यो सबै कुरालाई हुन दिनुहुने चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ है। यदि परमेश्वरले हामीलाई अगुवाई नदिनुहुने हो भने, हामीलाई सहायता नदिने हो भने हामीले केही कुरा गर्न सक्दैनौँ। यसै कारण सबै कुराको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र आज हामी वचन सुन्नेछौँ। हामीले सधैँभरि सुनिरहेको वचनको पदहरू लिएर आज हामी वचन सुन्नेछौँ। मत्ती र लुका दुईवटा पुस्तकबाट हामी सुरुमा बाइबल पद पढ्नेछौँ। मत्ती 1 अध्यायमा लेखिएको छ येशू ख्रीष्टको जन्म। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। हामी अब लुकाको पुस्तकबाट नै पढ्नेछौँ है। लुकाको पुस्तकमा लुका 2 अध्याय येशूको जन्म। ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भनी हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। गोठालाहरू र स्वर्गदूतहरू। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरू कहाँ वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइराखेको भेटाउनेछौ। यो वचन पढाइ सुनेमा परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।
आमेन।
आउनुहोस् हामी।